कतै जाँदाखेरि अलि ढिलो हुन्छ अनि कहिले आएर पकाएर देला जस्तो पनि हुन्छ।
ए
त्यस्तो अवस्था नै भएको छ।
भयो नरु
दर्शकवृन्द, केही दिनदेखि तपाईँले एक अचम्मको जोडीको कथा तपाईँले हेरिरहनु भएको छ। 45 केजीको श्रीमान र 140 केजीको श्रीमतीको यो एक अचम्मको जोडीको कथा यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँले हेरिरहनु भएको छ र विभिन्न सञ्चार माध्यम र विभिन्न युट्युब च्यानलहरू मार्फत तपाईँले थाहा पाइरहनु भएको जोडीको कथा आज तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। हेर्दा साँच्चीकै अचम्म लागे पनि, साँच्चीकै उदेक र नौलो लागे पनि त्यहाँभित्र असङ्ख्य पीडा र चोटहरू छन्।
कोही साथी पनि हुँदैन त्यो बोलाएर यस्तो खानु मन लाग्दाखेरि कहिले आउला र पकाइदेला हुन्छ।
आफूले केही गर्न नसक्दाखेरि निकै दुःख छ होइन?
हजुर।
भनेपछि ओछ्यानमै सबै श्रीमानले नै ल्याइदिनुपर्छ,
सबै
चिया पानीदेखि होइन?
सोलुखुम्बुका गेलु शेर्पा र सिन्धुलीकी आयुसा सुन्दास बीच एउटा होटलमा काम गर्दा गर्दै भेट भएको थियो। गेलु शेर्पा कुकको काम गर्थे भने आयुसा हेल्परको रूपमा काम गर्थिन्। काम गर्दा गर्दै यी दुई बीचको माया बस्यो र अन्तत भागेर विवाह गरे। विवाह गरेको पनि 2 वर्ष भइसक्यो, तर त्यस बीचमा जीवनमै नसोचेको घटना, नसोचेको विपत्ति यो जोडीमा आइलाग्यो।
त्यो काल दशा भन्ने कसलाई नै बजाएर आउँछ, ढ्याङ्ग्रो बजाएर आउँदैन भन्ने, जसलाई पनि पर्नु सक्छ, त्यसरी अब सहयोग गरिदिनु होला भन्ने मेरो एउटा चाहना।
दिनानुदिन आयुषाको बढ्दै गरेको यो तौलका कारण अहिले अत्यन्तै पीडामा हुनुहुन्छ। खान, बस्न, उठ्न पनि धौ धौ समस्या छ। गेलु काम गर्न बाहिर गएको बेला श्रीमान कतिखेर आएर पकाएर दिन्छन् भनेर कुरेर बस्नुपर्ने अवस्था छ आयुषालाई।
केही किनेर खानु पऱ्यो भने पनि ल्याइदिने मान्छे तरी पनि हुँदैन।
कहिलेकाहीँ निकै टाढा र लामो यात्रा जाँदाखेरि आयुसा भोक भोकै ओछ्यानमा पल्टिनुपर्ने अवस्था हुन्छ। कतिपटक कैयौँ भोकै रात काटेको दुःखद अनुभूतिहरू हामीलाई यसरी सुनाउनुहुन्छ।
किनेर खानु पऱ्यो भने पनि ल्याइदिने मान्छे तरी पनि हुँदैन। कसैले बोलाउँदा पनि सुन्दैन, छिमेकीहरूलाई बोलाउँदाखेरि त्यस्तोसम्म पनि भएको छ।
ए भनेको निकै पीडा छ होइन?
हजुर।
अत्यन्तै रोचक र अत्यन्तै प्रेमिल यो जोडीको कथा सुनिरहँदाखेरि त्यहाँभित्रका अत्यन्तै ठुला दर्दहरू पनि उत्तिकै छन्। आज हामी उहाँहरूको अत्यन्तै पीडादायी कथा यहाँहरूमा प्रस्तुत गर्छौँ। अर्थोपेडिक अस्पतालमा अहिले उपचार गरिरहनु भएको छ। विगत 9 महिना अगाडि मात्रै ब्याडमिन्टन खेल्ने क्रममा दाहिने खुट्टा फ्र्याक्चर भएर अहिले बेड रेस्टमा हुनुहुन्छ आयुसा सुन्दास। काठमाडौँको कपन्न नजिकै एउटा सानो चिया पसल सञ्चालन गरेर सामान्य दैनिकी चलाइरहेको यो परिवार अथवा यो जोडी यतिखेर सामाजिक सञ्जालमा चर्चित बनेसँगै विभिन्न पीडाहरू पनि त्यत्तिकै बाहिर आइरहेका छन्।
भएको एउटा मोबाइल पनि बेचेर अब गएँ, त्यस्तो उपायहरू पनि मेरो आयो।
कति हजारमा बेच्नुभयो त त्यो?
मैले 4000मा बेचेँ त्यो मोबाइल।
4000मा बेचेर सोलुसम्म 3000।
हजुर,
त्यसैले सहयोगी महानुभावहरू समक्ष हामी सक्दो सहयोगको आह्वान गर्छौँ। यहाँ जस्ता सहृदय महानुभावहरूको सहयोगले नै आज धेरैजनाको नयाँ जीवन पाइरहनु भएको छ। त्यसैले यो जोडीको जीवन र यो जोडीको खुसीलाई सदा समुन्नत बनाउनको लागि तपाईँ हाम्रो एउटा सानो सहयोग महत्त्वपूर्ण छ।
धेरै धेरै उयो मेरो बुढीको खुट्टाको लागि सक्दो उपचार गर्नु बाँकी छ, त्यसको लागि म हात जोडेर सहयोग माग्नु परिरहेछ। चाहना त अब म आफै कमाएर बरु अरूलाई सहयोग गर्ने थियो, अरूलाई सहयोग गर्ने चाहना थियो, तर अहिले मेरो अब यस्तै अवस्था पर्यो भन्छ नि, त्यो काल दशा भन्ने कसलाई नै बजाएर आउँछ, ढ्याङ्ग्रो बजाएर आउँदैन भन्ने, जसलाई पनि पर्नु सक्छ, त्यसरी अब सहयोग गरिदिनु होला भन्ने मेरो एउटा चाहना।
हजुर, अब हजुरहरूले देखिरहनु भएको छ मेरो खुट्टा यस्तो भएको छ भनेर। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यी जोडीसँग गरिएको र जोडीको अत्यन्तै दुःखद कथाहरू अबको पालोमा हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानीको सामग्री अब जोड्छौँ।
सेवारो नमस्ते, म तपाईहरुकै कलाकार सोनिया लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यसलाई हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएका लाखौँ बधाईभन्दा दुःखमा पाएका साना साना सहयोगहरू पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर अत्यन्तै अहिले पछिल्लो समय सामाजिक सञ्जाल युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा भाइरल जोडी, नमुना जोडी 140 केजीको बहिनी र 45 केजीको मात्रै भाइको एउटा जीवन कथावस्तुलाई यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। र विशेष गरेर हेर्दाखेरि अत्यन्तै इन्ट्रेस्टिङ देखिन्छ, तर त्यो रमाइलोभित्र पनि आफ्नै कथा हुन्छन्, आफ्नै व्यथा, आफ्नै कहानी हुन्छन्, आफ्नै राम कहानी हुन्छन् दर्शक महानुभावहरू। र त्यो कथावस्तु हामी खोतल्न प्रयास गरिरहेका छौँ। विगत 9 महिना अगाडिदेखि बहिनी चाहिँ लड्नु भएर अहिले रेस्ट अवस्थामा हुनुहुन्छ र विशेष गरेर अत्यन्तै गाह्रो अवस्थामा हुनुहुन्छ। आफ्नो ज्यान पनि उत्तिकै मोटाउँदै हुनुहुन्छ भने विशेष गरेर उहाँको खुट्टामा चाहिँ जुन लगभग अपरेसन खर्च अपाङ्ग हस्पिटलका डाक्टरका अनुसार चाहिँ 1,50,000 रुपियाँ चाहिँ चाहिने भएको हामीले जानकारी प्राप्त भइसकेको छ। र कस्तो छ यो अवस्था? अब पक्कै पनि दुखाइ त उत्तिकै हुनसक्छ। यो बहिनीको अवस्था हेरेर अत्यन्तै हामी पनि एकदमै भावुक भइरहेका छौँ, किनभने उहाँको मोटोपनाले नै कति असहज होला त्यो त हामी कल्पना गर्न सक्छौँ। तर पनि यो घाउहरू भइसके पछाडि कतिको असहज छ। म थोरै बहिनीसँगै कुराकानी गर्न चाहन्छु। जस्तो अहिले ठ्याक्कै यो दुखाइको हिसाबले चाहिँ कस्तो छ बहिनी हजुरको?
दुखिरह।
दुखिरहेछ?
हजुर।
कस्तो सहनै नसक्ने गरी दुख्छ कि कस्तो छ?
यस्तो पछाडि चाहिँ पेन हुन्छ अहिले पनि, खुट्टाहरू दुखिरहन्छ यस्तो यस्तो साइडहरू।
हजुर। यो सुन्निएको कि हजुरको यस्तै हो खुट्टा?
खुट्टा चाहिँ सुन्निया नै छ यहाँ त।
ए सुन्निएको हो?
हजुर,
ए ए ए हजुर, ठिक छ, खोल्नु पर्दैन।
यहाँनिर सुन्निएर चिसोको कारणले नै होला सुन्निया।
ए अनि अहिले हजुर आफै हेरडुल गर्न सक्नुहुन्छ?
सक्दिनँ, त्यो वाकरको सहाराले हिँड्छु।
ए सहाराले हिँड्नुहुन्छ।
हजुर।
आफूले जसरी खानुहुन्छ होइन, त्यो खाएको आफ्नो अब फोहोरहरू त बाथरुमसम्म पुर्याउनु पर्छ, त्यो सक्नुहुन्छ? बाहिर भित्र गर्न सक्नुहुन्छ?
सक्दिनँ बाहिरभित्र गर्न सबै।
सक्नुहुन्न। भनेपछि सबै अहिले श्रीमानकै भार होइन?
हजुर,
कहिलेकाहीँ दुःख लाग्छ तपाईँलाई यो जिन्दगी त पाएँ होइन, यति राम्रो सुनौलो जिन्दगी, तर आफूले गरी खान नसक्दाखेरिको अवस्थामा होइन, कहिले टाइममा चिया खान मन लाग्छ होला, कहिले पानी खान मन लाग्छ होला, कहिले चाहिँ भोक पनि लाग्छ होइन, कहिले खाइसके पछाडि फेरि आएको चिजलाई पनि पुर्याउन जानु नसक्दाखेरि कहिलेकाहीँ दुःख लाग्छ?
लाग्छ त्यस्तो दुःखहरू त।
दुःख लाग्छ है।
हजुर।
के कुरामा सबभन्दा दुःख चाहिँ लाग्छ हजुरलाई?
अब काम गर्न नसक्दा कहिलेकाहीँ उहाँ ढिलो आउनुहुन्थ्यो काम गर्दाखेरि चाहिँ, अनि खानासाना पकाएर राखिदिनु मन लाग्छ, थकै लाएर आउँछ होइन, अनि त्यो गर्न नसक्दाखेरि चाहिँ धेरै दुःख।
ए काम गर्दाखेरि धेरै दुःख लाग्छ एउटा श्रीमतीको जिम्मेवारी निभाउन नसक्दाखेरि, किनभने उहाँ दिनभरि काम गर्नुहुन्छ, असिना पसिना होइन भइन्जेल दुःख गर्नुहुन्छ, अनि घरमा आउँदा भोक लागेर आएको हुन्छ होइन, त्यतिखेर एउटा चिया पकाइदिनसम्म नसक्दाखेरि अवस्थामा दुःख लाग्छ।
हजुर। हजुर। हजुर,
कति महिना भयो त्यो?
धेरै दुःख लाग्छ। कतै जाँदाखेरि अलि ढिलो हुन्छ, अनि कहिले आएर पकाएर देला जस्तो पनि हुन्छ।
ए ए
त्यस्तो अवस्था नै हुँदैन।
भएन नर।
तपाईँलाई पनि भोग निकै खेप्नुपर्छ त्यो अवस्थामा।
भयो
कोही साथी पनि हुँदैन त्यो बोलाएर यस्तो खानु मन लाग्दाखेरि कहिले आउला र पकाइदिएला हुन्छ।
आफूले केही गर्न नसक्दाखेरि निकै दुःख छ होइन?
हजुर,
भनेपछि ओछ्यानमै सबै श्रीमानले नै ल्याइदिनुपर्छ,
भएन अहिले
सबै यही ल्याइदिनुहुन्छ।
चिया पानी सबै होइन? निकै दिन भोक भोकै पनि बस्नुभयो।
बसेको छु।
उहाँले बाहिर काम गर्नुहुँदाखेरि आफूले गर्न नसक्दाखेरि ओछ्यानमै पल्टिएर।
केही किनेर खानु पऱ्यो भने पनि ल्याइदिने मान्छे तरी पनि हुँदैन। कसैले बोलाउँदा पनि सुन्दैन, छिमेकीहरूलाई बोलाउँदाखेरि त्यस्तोसम्म पनि भएको छ।
ए निकै पीडा छ होइन?
हजुर।
भएन।
पक्कै पनि दर्शक महानुभावहरू, हामी पनि भावविह्वल बनेका छौँ। हेर्दाखेरि यो नमुना जोडी एउटा विश्व नै चकित पार्ने जोडी देखिन्छ, तर यो जोडीभित्र आफ्नै कथा छन्, आफ्नै व्यथा छन्।
भएन।
लगभग बिहे गर्नुभएको 2.5 वर्षको अन्तरालसम्म आफ्नो माइती पनि र आफ्नो घर पनि जान सक्नु भएको छैन आर्थिक अवस्थाकै कारणले गर्दाखेरि। जुन जोडीले काठमाडौँको चावलको एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, रेस्टुरेन्टमा भेट भयो, माया प्रेम बस्यो र उहाँहरूले भागेर बिहे गर्नुभयो र अहिले यो कपनको आनेगुम्बा छेउमा चिया पसल खोलेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। जसले गर्दाखेरि हामी यति दिनुहोस् उति दिनुहोस् बहिनीको उपचारको लागि भनेर त हामी किटान गर्न सक्दैनौँ, तर पनि सहयोग भन्ने कुरा हरेक किसिमले हुन्छ। तपाईँ पनि आफै पीडामा पनि परिराख्नु भएको हुनसक्छ, तपाईँको दयनीय अवस्था उहाँहरूको भन्दा अझ दयनीय अवस्था हुनसक्छ। जसले गर्दाखेरि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र यदि सक्नुहुन्न भने यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो दिलदार मनकारी मनहरू माझ पुगोस् र बहिनीको चाँडै नै ट्रिटमेन्ट होस्, उपचार बहिनीको होस् र आफैले आफ्नो ख्याल गर्न सकुन्, आफैले कमसेकम चिया पकाएर खान सकुन्। हामी यही प्रयत्न गर्नेछौँ, कामना गर्न चाहन्छौँ। र म थोरै जोड्न चाहन्छु, जस्तो अब विशेष गरेर चाहिँ हजुरले पहिला चाहिँ बाहिर काम गर्नुहुन्थ्यो गेलुजी?
पहिला भन्दा पनि कस्तो भने पहिला त हामी स्कुलमा सँगै काम गर्थ्यौँ, बिहे गरेकोदेखि सँगै काम गरिरहेको थियौँ।
हजुर।
बाहिर काम चाहिँ कसरी गर्नु पर्यो भन्दा उसको यो अवस्थामा खुट्टा भाँचेको अवस्थामा अब म मेरो बुढीलाई छोडेर बाहिर काम गर्नु जानु पनि एउटा मन त छँदै छैन। तर पनि अब एउटा बाध्यताले अब त्यो लकडाउनको बेलामा यो लेबर कामहरूको कामको लागि खोजेर भए पनि यसो दुई चार पैसा भए पनि खानु पुगोस् भनेर गएँ।
ज्याला मजदुरी गर्न जानुहुन्थ्यो?
म ज्याला मजदुरी गर्नु गएँ। ज्याला मजदुरी ढलानमा त्यस अब जे जे काम पनि मैले इँटा पनि बोकेँ, अब बालुवा इँटाहरू बोकेँ।
के ढलानमा जानुहुन्थ्यो?
जे होस् 3 दिन काम गरेर म 3 दिन काम गरेपछि यस्तो भएको थियो कि अब 2 दिन मलाई पनि बिरामी भयो। त्यस्तो अब आजभन्दा पहिला मैले त्यस्तो कामहरू नगरेकोले पनि होला, त्यो भारी काम 3 दिन गरेकोले म आफै पनि 2 दिन बिरामी भएर अब बुढाबुढी नै बिरामी, त्यस्तो मलाई अहिले पनि दुःख छ।
ए ए ए ए
अब म अहिले पनि सोच्छु कि भोलिको दिनमा मलाई केही बिरामी भइहाल्यो भने हाम्रो त कस्तो बिजोग हुन्छ, त्यो त अब तपाईँहरूले देख्नुहुन्छ। अब बुढी हिँड्नु सक्दैन, म पनि थला परेर बस्यो भने हामी दुईजनालाई कसले पकाएर दिने, त्यस्तोहरू छ। अब दुःखहरू सुनाऊँ भने होइन, अब के भन्ने, अब दुःख दुःख छ।
अह निकै दुःख लाग्छ।
त्यही भएर म चाहिँ अब सक्दो चाहनु चाहिँ अब मेरो बुढी पहिला जस्तो अब हिँड्ने भयो भने त म पनि अब त्यस्तो बिरामी सिरामी भयो भने हेर्ने मान्छे छ भन्ने एउटा ढुक्कै पनि हुन्छ भन्ने एउटा चाहना मेरो त्यति हो।
अह अह अहिले चाहिँ के कुरामा सबभन्दा बढी दुःख लाग्छ तपाईँलाई?
त्यही हो, अहिले दुःख भनेको मेरो बुढीको खुट्टाले गर्दा हो दुःख, त्यति मात्रै छ अहिले दुःख। त्यस्तो अब जे होस् मेरो दुःख टर्ने भनेको त्यही हो, मेरो बुढीको खुट्टा अपरेसन भयो भने चाहिँ चाँडोभन्दा चाँडो अब अपरेसन गरेन भने अब खुट्टा बिग्रिनु पनि सक्छ उसको होइन। अब त्यो पनि मलाई डर छ त्यता पनि। अब अहिले पो अब खुट्टामा यो लाएर भए पनि हिँड्दैछ, खुट्टै बिग्रेर काट्नु पऱ्यो भने मेरो बुढीलाई त झन् मैले सधैँभरि यसरी नै पाल्नुपर्ने हुन्छ, त्यता पनि मलाई टेन्सन छ।
अह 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 गाह्रो छ।
अब मनको हजुर
भनेपछि अहिले चाहिँ तपाईँसँग यदि अब कुनै व्यक्तिहरूको लागि त 1.5 लाख भनेको कुनै पनि त्यत्रो ठुलो रकम होइन, होइन?
तर पनि तपाईँ हामी नहुनेको लागि एकदमै ठुलो रकम हो होइन?
नहुनेको लागि एकदमै ठुलो रकम हो।
त्यो ठुलो रकम भइदिएकै कारणले गर्दाखेरि श्रीमतीको उपचार गर्न नसक्नु भएको कारणले गर्दाखेरि अहिले चाहिँ निकै तपाईँलाई पीडामा हुनुहुन्छ।
हजुर, अब पीडामै छु एकदमै।
मसँग त्यस्तो धन भइदिएको भए श्रीमतीको खुट्टा उपचार गरिसक्थेँ भन्ने कहिलेकाहीँ मनमा खेल्छ खेल्दैन?
अब खेल्नु त खेल्छ मनमा।
कुनै धनाढ्यको छोरा भइदिएको भए होइन, कुनै
हजुर, त्यस्तो भन्दा पनि अब मेरो चाहिँ कस्तो खेल्छ भने अब होइन, कसको इच्छा हुँदैन आफ्नो बुढीलाई राम्रो खुवाउने, राम्रो लाउनु दिने। अब अरूको बुढीहरू हेर्दा पनि मलाई अब एउटा भित्रबाट अब त्यस्तो फिल आउँछ, ओहो त्यसको बुढीले त्यस्तो लगाइरहेछ, त्यस्तो खाइरहेछ, मैले पनि मेरो बुढीलाई दिनु पाएँ, यसरी राम्रो दिनु पाएँ बुढी अझै खुसी हुन्थे होला भन्ने एउटा मेरो पनि सोचाइ चाहना छ।
अब ठिक समयमा हस्पिटल लान पाएँ होइन?
लानु पाएँ अनि उसको उपचार गराइदिनु पाएँ, पैसा भइदिए त म आफै उपचार त गराइहाल्थेँ होला सायद। अब पैसाको कारणै हो, अब देख्नु भइरहेछ, पैसा भइ भए त कसले नै अब त्यसरी आफ्नो बुढीलाई कसरी यसरी राख्छ। मेरो बुढीको अझै पनि घाउ निको भएको छैन, उसको अपरेसन सक्दो सक्दो म छिटो गर्नु चाहन्छु। अब
त्यो कुरामा चाहिँ तपाईँलाई दुःख लाग्छ,
हजुर, मेरो दुःख भनेको अहिले त्यही कुरामा हो, भइदिएन।
किन मसँग चाहिँ पैसा भइदिएन, किन कमाउन सकिनँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब किन त्यो म एक त अब मेरो पनि गल्ती हो होइन, किन अब समयमा कमाउनु सकिनँ, अब त्यस्तै हो। अब समयमा कमाउनु सकिनँ भनेको अब त्यतिखेर बुद्धि पनि अब नपुग्या हो। त्यतिखेर बचपनमा अब खेलकुदमा उमेरमा अब 20-22 वर्षको केटा, 18, 20, 22 वर्षको केटाहरूको कति नै बुद्धि आएको हुन्छ र होइन। अनि त्यही अब खाने, अब केटाहरूसँग त्यतिखेर अब त्यस्तै मात्रै मनपर्ने मलाई, अब त्यस्तै अब घुम्ने मात्रै अब थियो।
अनि अहिले सोलुखुम्बुमा चाहिँ तपाईँहरूको घर जग्गा जमिन छ कि छैन?
छ घर चाहिँ अस्ति भर्खर अंश गरेर मेरो सानो घर छ, प्लस मेरो सानो जग्गा पनि छ।
त्यो बन्दगी राखेर जस्तो पनि लोन लिने हुन्छ नि कहीँ कतै दाजुभाइहरूले अर्थात् आफन्त छिमेकीले लोन दिने त्यस्तो चलन छ कि छैन?
हजुर हजुर हजुर। त्यो भर्खरै मैले यो बाहिर होटल देख्नुभयो। अब हामी दुईजनाले चाहिँ अब लकडाउनमा चाहिँ बसेर चाहिँ अब 6 महिना 7 महिना जति चाहिँ अब बाँकी मात्रै खाएर बसिरहेको थियौँ, पैसा नभएको कारण।
ए अँ अँ।
काम पनि छैन, पैसा पनि छैन। पैसा भएको जति त उसको खुट्टामा त्यो हाल्दै ठिकै सक्यो, प्लस मसँग भएको त सक्यो सक्यो, प्लस अझै ऋणै थपिरहेछ।
ओहो ओहो।
त्यस्तै 60-70 हजार अझै मैले यो खुट्टाको चलाएको पैसा अरू मान्छेहरूको तिर्नु छ।
अह अह अह।
अनि त्यसमाथि अब 7-8 महिना भइसक्यो रुममा बसेको छ, भाडा पनि तिरेको छैनौँ। अनि अब प्लस अब खानु पर्यो, खाएपछि अब उसको उसले त अब धेरै खान्छ, प्लस त्यसरी अब खानु ल्याउने बाँकीमा अब धेरै बाँकीमा बाँकी बाँकीमा बाँकी भएर त्यस्तै
ए लोनमाथि लोन, लोनमाथि लोन थपिँदै गयो।
60-70 हजार चाहिँ मैले खाना र कोठा भाडाको मात्रै भयो हाम्रो बाँकी चाहिँ।
हजुर।
अनि पैसा नभएको कारण अब मैले अब त्यो 4-5 दिन काम गरेको त्यो पैसा त अब यसो तरकारी सरकारी ल्याउँदै सिद्धिहाल्यो, टार्यो।
सिद्धिहाल्यो।
अनि प्लस अब जहाँ भनौँ न अब जस्तो कि सोलु अब जाने लकडाउन खोल्यो, गाडी खोल्यो, अब मेरोमा त घरको पेपर छ, तर अब घरको पेपर छ त अब जानु त पर्यो, तर भाडा चाहियो, भाडा पनि छैन, अब घर जाने भाडा पनि छैन, पैसा भाडा समेत छैन।
सोलुखुम्बु जाने भाडा समेत छैन।
अब त्यहाँ कसलाई माग्नु, सबै अब कसले देला त्यस्तो लकडाउनको बेलामा सबैलाई
अहिले त फेरि श्रीमतीलाई एक्लै छोडेर जाने कुरा पनि भएन।
कुरा पनि भएन, मलाई त्यता पनि टेन्सन छ। अनि मैले अब जे होस्
तपाईँ काममा जाँदाखेरि ढिलो हुँदा मात्रै पनि भोकै कति दिन बितायो भनेर चाहिँ उहाँले कथा सुनाउनु।
भोकै दिन बितायो। हजुर, काम गर्नु जाँदा पनि मलाई दुःख लाग्थ्यो, म काम गर्दा पनि मेरो श्रीमतीलाई फोन गरिरहन्थेँ, अनि के खाइस्, कसो खाइस्, कसरी उयो गरिस्, एकछिन एकछिनमा अब फोन गर्थेँ।
एकछिनमा।
चाहिँ दुःख त्यस्तो भयो। अब घर जाने लकडाउन खोलेपछि मसँग अब घर जाने पैसा पनि थिएन। अनि हामीसँग त्यही एउटा मोबाइल थियो, रेडमी मोबाइल, जुन चाहिँ हामीले अब उसलाई मैले एउटा उसको गिफ्टको रूपमा उसलाई दिएको थिएँ मोबाइल त्यो पहिला।
हजुर। ए पहिला प्रेम हुँदाखेरि।
हजुर हजुर, त्यही मोबाइल बेचेर हामीले अब त्यस्तो पनि पऱ्यो। अब भनौँ न कस्तो भन्दाखेरि अब त्यतिखेर अब सर कसलाई पैसा माग्ने।
आफ्नो प्रेमीलाई त्यतिखेर आफ्नो श्रीमतीलाई भनौँ न गिफ्ट दिएको चिज पनि बेचिदिनु भयो।
हजुर हजुर, गिफ्ट दिएको चिज पनि मैले बेचेर 4000 पैसामा बेचेर अनि त्यो पैसा लिएर म सोलु गएर अनि आफन्त मान्छेकोबाट पैसा खोजेर अनि ल्याएर आएको। त्यसरी दुःख गरेँ। अब दुःखमा अब आएर अब तिरेँ, पैसा तिर्दा ओर्दा मैले
अनि त्यो मोबाइल बेच्न मान्नुभयो बहिनीले?
मान्नु त भएको थिएन है। अनि जे होस् अब हामीलाई दुःख परेको छ, अब हामीलाई कसले दिन्छ, हाम्रो एउटा त्यही एउटा अन्तिम बाटो थियो भनौँ न पैसा अब कहाँबाट आउने, अब त्यही अन्तिम बाटो, हामीसँग अरू कुरा छैन पनि अब बेच्ने कुरा भनौँ न, त्योभन्दा अब अलिक राम्रो कुरा बेच्ने अरू कुरा केही छैन पनि।
ए ओहो केही छैन।
भएको एउटा मोबाइल पनि बेचेर अब गएँ, त्यस्तो उपायहरू पनि मेरो आयो।
कति हजारमा बेच्नुभयो त हजुरले?
मैले 4000मा बेचेँ त्यो मोबाइल।
4000मा बेचेर सोलुसम्म 3000मा गाडी भाडा
हजुर, गाडी भाडा तिरेर गएँ। अनि त्यसरी अब 3-4 दिन 3-4 दिन लाग्यो अब त्यहाँ अब रेन्सिन खोज्नु।
तिरेर जानु।
3-4 दिन अब मेरो बुढी एक्लै यता बसेको थियो। अब पछि आएर अब बुझ्दाखेरि अब उसले त्यस्तै भएछ, उसलाई अब भनौँ न छिमेकीहरूले पनि दुःख भएछ, अब यताउति कोही आइदिएन हेर्ने सेर्ने, अब त्यस्तो भयो।
निकै दुःख भएछ।
रुनु मन लाग्छ त्यस दिनहरू सम्झिँदा है। अनि यति भन्दै अब म आफ्नो कुरा यतिमै राख्छु सर।
अहिले त अलि सहज भएको छ होइन?
हजुर सर।
त्यो जुन चाहिँ विगतका दिनहरू हेरेर त अहिले त कमसेकम बहिनी आफै पनि अलिअलि होइन उभिन सक्नुभएको छ।
हिँड्ने भएको छ। प्लस उसलाई अब म्यामहरूले स्कुलबाट बैशाखी दिनुभएको थियो, ऊ त्यो बैशाखी छ, त्यो देखाइदिनु।
ए अँ ए ए ए ए अँ
हजुर, यो एउटा बैशाखी यसरी टेक्नु भनेको थियो।
अँ अँ
अब उसले यसमा पनि नभएर चाहिँ अनि मैले चाहिँ पछि अब ल त्यो ऋण ल्याइसकेपछि मेरो बुढीको लागि यो वाकर किनिदिएको, यसरी त्यसो वाकरमा हिँड्नु सक्छ, उभिनु सक्छ अहिले चाहिँ।
ए ए ए अँ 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 वाकरमा उभिन सक्नुहुन्छ। ओके, ल धेरै धेरै thank you so much यहाँहरूको यो समयको लागि होइन। र हामी हाम्रो प्रिय दर्शकहरूलाई पनि अनुरोध अघिदेखि गरिरहेका छौँ, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला दर्शक महानुभावहरू। अब अन्तिममा जाँदा जाँदै हजुरहरूले
हजुर, हुन त हजुर मेरो मन त त्यस्तो थिएन है, तर पनि अब हात जोडेर बिन्ती छ, अब यसरी सहयोग गरिदिनु भएकोहरूमा धेरै धेरै उयो। मेरो बुढीको खुट्टाको लागि सक्दो उपचार गर्नु बाँकी छ, त्यसको लागि म हात जोडेर सहयोग माग्नु परिरहेछ। चाहना त अब म आफै कमाएर बरु अरूलाई सहयोग गर्ने थियो, अरूलाई सहयोग गर्ने चाहना थियो, तर अहिले मेरो अब यस्तै अवस्था पर्यो। भन्छ नि त्यो काल दशा भन्ने कसलाई नै बजाएर आउँछ, ढ्याङ्ग्रो बजाएर आउँदैन भन्ने, जसलाई पनि पर्नु सक्छ, त्यसरी अब सहयोग गरिदिनु होला भन्ने मेरो एउटा चाहना भन्दै म आफ्नो बोली टुङ्गाउँछु।
हस्
म अशक्त भएको छु। अब हजुरहरूले देखिरहनु भएको छ मेरो खुट्टा यस्तो भएको छ भनेर। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much है।
हुन्छ, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।